Hi guys, welcome back to my channel Dipti Decodes. हजुरहरूलाई चाहिँ म आजको भिडियोमा चाहिँ मेरो स्कुलदेखि ब्याचलरसम्म के के पढेँ, कसरी पढेँ अनि कसरी लोकसेवातिर आएँ र कसरी सक्सेसफुल भएँ भन्नेमा सर्टली भन्छु है त। मेरो स्कुल चाहिँ नुवाकोटबाटै कम्प्लिट भयो। नुवाकोटको रुक्मणी माध्यमिक विद्यालयबाट मैले एसएलसी दिएँ। 2072 सालमा चाहिँ मैले एसएलसी दिएँ। त्यो बेलामा चाहिँ म एसएलसीको सबैभन्दा लास्ट ब्याच हो। त्यो बेलामा ग्रेडिङ सिस्टम चाहिँ भर्खर आएको थियो, तर एसएलसी भनेर चाहिँ त्यसपछि त्योभन्दा नेक्स्ट इयरबाट चाहिँ एसइई भएको थियो। सो त्यसपछि अब एसएलसी दियो, सरकारी स्कुल पढेँ, के पढ्ने भन्ने थियो, तर मैले साइन्सै पढेँ किनभने ब्याचलरमा जे पढ्न पनि पाइन्छ भन्ने थियो। साइन्स पढ्दाखेरि मलाई त्यो म डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भनेर मैले साइन्स पढेकै थिइनँ। एउटा चाहिँ के थियो भने गभर्मेन्ट स्कुल पढेकोले साइन्स पढ्न गाह्रो छ भन्ने भ्रम मलाई चिर्न थियो। म अलिकति इगोइस्टिक छु मान्छे। त्यसपछि अर्को चाहिँ मलाई नै ल पछिलाई सजिलो हुन्छ भन्ने हिसाबले मैले +2 साइन्स चाहिँ रेडन कलेज सामाखुसीबाट पढेँ। त्यो सकिसकेपछि राम्रैसँग पढेँ मैले साइन्स पनि। म जे होस् मलाई के भयो भने त्यो आफ्नै फियर पनि गयो नि त, गभर्मेन्ट स्कुल पढेकै बेसिसमा चाहिँ गर्न नसकिने होइन रहेछ है भन्ने चाहिँ भयो। अनि ब्याचलरको लागि चाहिँ मैले नेपाल ल क्याम्पसमा पढ्छु भन्ने थियो, तर फेरि इन्ट्रान्समा नाम निस्किनु पर्थ्यो। मैले कति इन्स्टिच्युटहरू त जोइन गरेको थिइनँ। अनि तर पनि मैले राम्रोसँग पढेर इन्ट्रान्स दिएँ। इन्ट्रान्स दिँदा मेरो नाम निस्कियो, नेपाल ल क्याम्पसमा नै निस्कियो। सो 5 वर्ष चाहिँ बिएलएलबी मैले मन लगाएर पढेँ। कोभिड भयो, अनलाइन क्लासेसहरू भयो, दुईवटा सेमेस्टर पढ्ने अनि दुईवटा सेमेस्टरको इक्जाम दिने, a lot of thing happened त्यो टाइममा। तर जे भए पनि मेरो टाइममै चाहिँ सकियो ब्याचलर। ब्याचलर सकिसकेपछि चाहिँ अब के गर्ने भन्ने थियो। मलाई बाहिर जान, विदेश जान चाहिँ कुनै पनि रहर थिएन पहिलेदेखि नै। म विदेश जान्छु, विदेशमा सेटल हुन्छु भन्ने थिएन। त्यही भएर त्यो त अप्सनै आउट भयो। अब विदेश नजाने भएपछि मसँग दुईवटा मात्रै चोइस थियो, एउटा लिटिगेसन, अर्को गभर्मेन्ट सर्भिस। अब गभर्मेन्ट सर्भिस भनेको चाहिँ कस्तो हुँदो रहेछ भने एउटा सर्ट अफ सेक्युरिटीको हिसाबले चाहिँ हेरिँदो रहेछ। लिटिगेसनमा you will end up with राम्रो खालको हो, तर it is not sure नि त। यता सर्भिसमा आउँदाखेरि चाहिँ अलिकति यसले सेन्स अफ सेक्युरिटी चाहिँ दिँदो रहेछ, अनि अलिकति इज्जत प्रतिष्ठा ह्यान त्यान यो कुराहरू पनि हुने रहेछ भन्ने खालको चाहिँ मैले इनिसियली त्यो बेलाको स्टेट अफ माइन्डमा चाहिँ मेरो त्यो आएको थियो। अनि मैले चाहिँ ठ्याक्क मेरो चैतमा बिएलएलबीको सकिएको थियो, वैशाखबाट मैले लोकसेवा इन्स्टिच्युटै जोइन गरेँ, किनभने त्यो फोमो हुन्छ नि, सबले इन्स्टिच्युट पढिरहेछन्। फेरि हाम्रो ब्याचमा मेरो ब्याचको सब साथीहरू पढ्नु थियो कि, भनेको नेपाल ल क्याम्पस चाहिँ त्यो इन्स्टिच्युटमा सिफ्ट भएको जस्तो भएको थियो। सो ब्याचलर पनि, ब्याचलर पछि मैले त्यसरी चाहिँ इन्स्टिच्युट जोइन गरेर लोकसेवा प्रिपेयर गर्न थालेँ। सुरुमा त के हो के हो हुन्थ्यो, किनभने फेरि कस्तो भने एज अ ल स्टुडेन्ट त्यहाँ मेरो लागि नयाँ टपिकहरू केही थिएनन् कि, तर त्यही टपिक कसरी पढ्ने त, त्यसले चाहिँ मेरो दिमाग खराब बनाउँथ्यो। अनि सुरुमा 2-3 महिना चाहिँ त्यो सिलेबस बुझ्नलाई नै लाग्यो। त्यो इन्स्टिच्युट पढुन्जेलसम्ममा चाहिँ मैले त्यति धेरै उखाडिनँ केही पनि। एउटा के गरेँ भने मैले त्यहाँ टिचर्सहरूसँग चाहिँ कसरी पढ्ने, एन्सर कसरी लेख्ने भन्ने कुरा चाहिँ एभ्री डे एन्सर लेखेर जान्थेँ अनि देखाउँथेँ कि मैले लेखेको एन्सरमा चाहिँ के के प्रब्लम्सहरू छ अर मैले कसरी लेख्नुपर्छ, के राम्रो भइरहेछ भनेर एभ्री डे टिचर्सहरूले हेरिदिनुहुन्थ्यो। सो that त्यसले गर्दा चाहिँ एकदमै हेल्प गर्यो। अनि इन्स्टिच्युट पनि सक्यो। तर गाइज, मेरो बार काउन्सिलको पनि इक्जाम थियो। मेरो भदौमा इन्स्टिच्युटमा लोकसेवाको क्लास सकिएको थियो, त्यसपछि मेरो मङ्सिरमा बारको इक्जाम थियो। अब फेरि बार पढ्न थालेँ म, किनभने एडभोकेट त हुनु पर्यो, you never know लोकसेवामा नाम निस्किन्छ कि निस्किँदैन। सो सब छोडछाड के भनौँ न, बेलुका एकछिन चाहिँ पढ्थेँ लोकसेवा, तर जुन पेसमा पढिरहेको थिएँ त्यो पेस भत्कियो। बार त दिनै पर्यो, बार पनि फेरि सजिलो इक्जाम चाहिँ होइन। बार पढ्नलाई छुट्टै डेडिकेटेडली 3 महिना चाहिँ मैले बारलाई दिएँ। फेरि दसैँ तिहार त्यो फेस्टिभलको पनि टाइम थियो। अनि असोज, कार्तिक, मङ्सिर, मङ्सिरको I guess 18, 20 कति 20, 21मा मैले बिर्सेँ, त्यो टाइममा मेरो बारको इक्जाम थियो। अब बारको इक्जाम भयो मङ्सिरमा, मङ्सिरपछि फेरि पुस, माघ, फागुन, चैत यति 4 महिना बाँकी थियो। 4 महिना मैले आँखा चिम्लेर कोठा बन्द गरेर नै पढेको। त्यो टाइम चाहिँ एकदमै डेडिकेटली पढेको हो। त्यही मेन मेहनत गरेको नै त्यही हो। अगाडि त सिलेबस बुझ्दा बुझ्दै गयो, पछि चाहिँ इक्जाम्सहरू दिने रेगुलरली गएर, त्यसपछि एकदम एक्सप्लोर गरेर पढेँ मैले।
त्यसपछि चाहिँ मेरो चैतमा इक्जाम थियो। फेरि ठ्याक्कै चैतमै कस्तो थियो भने मेरो बारको इन्टरभ्यूहरू पनि थियो कि एकदम जुधिरहेको थियो। अब हरेस खाने त अप्सन नै थिएन, जे छ अब त्यही गर्ने हो केटी भन्ने हिसाबले चाहिँ मैले पढेँ। सो लोकसेवा पढ्दाखेरि चाहिँ मैले के ध्यानमा राखेँ भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो ट्रेडिसनल बुकिस हुन्छ नि, त्यो बुकको मात्रै कुरा पढ्नु चाहिँ थिएन कि। मैले चाहिँ के चाहिँ बुझाएको थिएँ भने अब चाहिँ एउटा बुकमा लिमिट भयो भने चाहिँ मैले आफैले आफूलाई पछाडि पारिरहेको छु। मलाई बुकको सबै आएर हुँदैन, मैले एक्सप्लोर गर्नुपर्छ, मैले न्युजहरूसँग एकदमै रिलेट गर्नुपर्छ, मैले चाहिँ इन्टरनेटमा विभिन्न रिसर्च पेपर्सहरू छन् त्यो पढ्नुपर्छ भन्ने थियो। त्यो मैले पढेँ, त्यसरी नै पढेँ। अनि एन्सरलाई कसरी इनोभेटिभ पार्ने, इनोभेटिभ भनेर फेरि एकदम बगेर जाने होइन, आउट अफ the बक्सै त जानु परेन कि, तर अलिकति एक्स्ट्रा चाहिँ कसरी हुन्छु त म, यति धेरै मान्छेले पढिरहेछन् लोकसेवा भन्ने थियो। अनि त्यही हो, यसरी चाहिँ मैले लोकसेवा चाहिँ पढेँ, लोकसेवा पढेँ। त्यसपछि मैले फेरि प्राइभेट प्र्याक्टिस पनि सुरु गरेँ। इक्जाम दिएपछि लक्किली नाम निस्क्यो, नाम निस्केको थाहा पाएँ। अब कम्प्युटर स्किल टेस्ट छ, केही आउँदैन, टाइपिङ अलिअलि आउँछ रोमनाइज नेपाली, तर मजाले आउँदैन, त्यो पनि तनाव भयो त्यसपछि। अनि त्यसपछि फेरि इन्स्टिट्युट जोइन गरेँ, टाइपिङ गरेँ। मेरो कम्प्युटर स्किल टेस्टमा 8 आएको थियो, 8 चाहिँ confidently I can say that त्यति चाहिँ आएको थियो। त्यसपछि इन्टरभ्यू थियो, इन्टरभ्यूमा पनि गएर मैले एउटा क्वेसन चाहिँ रङ एन्सर गरेँ, त्यो चाहिँ मलाई एकदम रिग्रेट लाग्छ। तर मैले के चाहिँ भनेको थिएँ भने इन्टरभ्यूको प्यानललाई चाहिँ के भनेको थिएँ भने म यो इन्टरभ्यूको चाहिँ सेपरेट भिडियो पनि बनाउँछु, हजुरलाई इन्ट्रेस्ट लाग्छ भने कम्प्युटर स्किल टेस्ट र इन्टरभ्यूको, अरू हजुरहरूले केही भन्नुहुन्छ भने म सेपरेट सेपरेट भिडियो त बनाउँछु। तर मैले sorry sir, I have no idea नै भनेको थिएँ, तर हजुरलाई जे लाग्छ भन्नुहोस् भनेर भन्नुभएको थियो। मलाई लागेको गलत रहेछ। अनि म यति डराएको थिएँ किनभने घर आएपछि मैले गलत आन्सर दिएँ भन्ने थियो। सो इन्टरभ्यू चाहिँ पहिला अरू सबै राम्रो भएको थियो, तर एउटा लास्टको क्वेसनले गर्दाखेरि चाहिँ अलिकति बिग्रेको जस्तो फिल भयो। तर लक्किली नाम निस्क्यो। मेरो लोकसेवामा चाहिँ हाम्रो 81 जनाको भ्याकेन्सी थियो, न्याय कानुन सरकारी वकिल गरेर। कानुनमा 14 जनाको भ्याकेन्सी थियो। मैले कानुन 1 नम्बरमा राखेको थिएँ, सरकारी वकिल 2 नम्बरमा राखेको थिएँ, न्याय 3 नम्बरमा राखेको थिएँ। मेरो कानुनमा नै नाम निस्क्यो, ओभरअल ऱ्याङ्किङमा 14 नम्बरमा नाम निस्क्यो। त्यसरी चाहिँ मैले लोकसेवासम्म एउटा गभर्मेन्ट स्कुल, नुवाकोटको गभर्मेन्ट स्कुलबाट हुँदै काठमाडौँमा साइन्स पढेर अनि ब्याचलरमा नेपाल ल क्याम्पसबाट बिएलएलबी गर्दै नेपाल सरकारको शाखा अधिकृतको जर्नी चाहिँ मेरो यही रह्यो। अब हजुरहरूलाई चाहिँ कस्तो भिडियो, कस्तो विषयमा मैले भिडियो बनाइदिए हुन्थ्यो, अर लोकसेवाकै कुनै टपिकमा नै यो टपिकमा चाहिँ हजुरले यो भिडियो बनाउनु न भन्यो भने पनि मलाई चाहिँ खासमा यस्तै यस्तै टपिकमा भिडियोजहरू बनाउन मन छ। सो हेल्प मी के टपिकमा बनाऊँ भनेर। And thank you so much, एकदम लामो भएछ, छोटोमा भन्छु भनेको थिएँ। Thank you so much यहाँसम्म जो जो आइपुग्नु भयो उहाँहरूको लागि चाहिँ। ओके, आजको लागि चाहिँ यति नै, बाई बाई।